हेलो अनि नमस्कार, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। आज हामी कुनै पनि गीत प्रस्तुति लिएर आएका छैनौँ। आज हामी कुरा गर्नेछौँ नेपाल आइडलको बारेमा। के हो त नेपाल आइडल? इन्टरनेसनल फ्रेन्चाइज मान्यता प्राप्त नेपालको पहिलो रियालिटी सो हो नेपाल आइडल। हजारौँ हजारौँ नेपाली आवाजहरूलाई छान्दै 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 आज टप 9 कन्टेस्टेन्ट पाएको छ नेपाल आइडलले। भर्खर मात्र सम्पन्न भएको 21औँ गाला राउन्डको एपिसोडबाट केन्जल मेहर श्रेष्ठ बाहिरिएकी छन् as a top 10 contestant of Nepal Idol. अब नेपाल आइडलले टप 9 कन्टेस्टेन्ट पाएको छ, जसमा आफ्नो धुलान्धार गायकीको प्रस्तुति गरेर आफूलाई टप 9मा स्थापित गर्न सफल सिङ्गरहरू छन् प्रताप दास, निशान भट्टराई, सागर आले, विल्सन विक्रम अनि सुरज थापा, बुद्ध लामा, प्रमिला राई, सन्ध्या जोशी अनि सुजता पाण्डे। यी सब एक से एक छन्। अब टप 18 नै एक से एक छन् भन्न सकिन्छ र यिनीहरूमा पनि छान्दा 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 दर्शकहरूको मन जित्न सफल यी टप 9 कन्टेस्टेन्ट रहेका छन् नेपाल आइडलमा। र अलिकति विरोधाभास छ, अलिक विवादास्पद कुराहरू भइरहेका छन् नेपाल आइडलमा। के त भन्दा नेपाल आइडलबाट निस्किँदाखेरि आफूले पाएको भोट कति हो भनेर पनि जान्न नपाउने अवस्था छ। यो फर्मेटभित्रका कुरा होलान् सायद, यसलाई हामीले अन्यथा लिन सकिँदैन। हामीले बाहिरबाट विश्लेषण गर्ने कुरा हुने र अझ डिजिटल भोटिङको दुनियाँमा एक देखाइदिँदामा के फरक पर्छ र भन्ने कुरा पनि आउन सक्छ दर्शक महानुभावहरूमा। ठिकै छ, यो जे भए पनि the show must go on गइरहेको छ, राम्रो भइरहेको छ र राम्रो प्रस्तुतिहरू हामीले देख्न पाइरहेका छौँ र सुन्न पाइरहेका छौँ। आशा छ योभन्दा पनि राम्रा राम्रा प्रस्तुतिहरू हाम्रा कन्टेस्टेन्टहरूले आगामी दिनहरूमा लिएर आउनेछन्। र अबको अर्को हप्ताको एपिसोड 22मा टप 8को लागि प्रतिस्पर्धा हुनेछ। तपाईँको विचारमा को होला त टप 8? र तपाईँले नै बनाउने हो टप 8। र टप 8 मात्र नभएर टप 1 नेपाल आइडल, नेपालको पहिलो आवाज, नेपालको प्रतिष्ठाको पहिलो आवाज नेपाल आइडल छान्न सक्ने सामर्थ्य नेपाली जनतामा नै छ, तपाईँहरूमा नै छ, हामीहरूमा नै छ। त्यसैले छान्दाखेरि एकचोटि विचार गरेर कुन चाहिँ नि राम्रो छ, कसले चाहिँ नि हुन त सबै राम्रा छन्, एक से एक राम्रा छन्, त्यसमा पनि उत्कृष्ट माथिको पनि उत्कृष्ट छान्नुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। र कमेन्ट गरिदिनु होला कसलाई भोट दिने, को चाहिँ नेपाल आइडल डिजर्भ गर्न सक्छ भनेर। Thank you very much. Thank you for listening me.